यहाँहरू सबैलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हजुरहरूलाई म एउटा गजल वाचन गरेर सुनाउन गइरहेको छु र यो गजल हाम्रो सन्तोष ढुङ्गानाजीले रचना गर्नुभएको हो र उहाँले आफ्नो सिर्जना हामीलाई उपलब्ध गराइदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो भिडियोको अन्त्यसम्म जोडेर हजुरहरूले मलाई साथ दिनुहुनेछ। मैले गजल वाचन गर्न सुरु गरेँ है त। ऋण खोजेर सहर पसेको गाउँले सहरिया ठहरियो, ऋण खोजेर सहर पसेको गाउँले सहरिया ठहरियो, जस्तै साहु पनि त भारी बोकेपछि भरिया ठहरियो। ऋण खोजेर सहर पसेको गाउँले सहरिया ठहरियो, जस्तै साहु पनि त भारी बोकेपछि भरिया ठहरियो। डाक्टरको मलम पट्टीले बरु एकैछिन दुखाउन सक्छ। यो शेर अलि राम्रोसँग सुन्नु है त। डाक्टरको मलम पट्टीले बरु एकछिन दुखाउन सक्छ, बाध्ने बित्तिकै निको पार्ने त आमाको फरिया ठहरियो। चोट कतिको गहिरो छ भनी सोध्दै नसोध्नुहोस् महोदय, चोट कतिको गहिरो छ भनी सोध्दै नसोध्नुहोस् महोदय, जबकि हतियार उनको प्रेम फलामको सरिया ठहरियो। प्रयोग गर्ने तरिकाले रहेछ सामानको महत्त्व बुझाउने, प्रयोग गर्ने तरिकाले रहेछ सामानको महत्त्व बुझाउने, डोरी घाँटीमा राख्दा पासो नाम्लोमा बरिया ठहरियो। हिजो राजाको सवारी चलाउन नियुक्त गरेको मानिस, हिजो राजाको सवारी चलाउन नियुक्त गरेको मानिस, आजदेखि ऊ पनि ठुलो समारोहमा दरबारिया ठहरियो। ऋण खोजेर सहर पसेको गाउँले सहरिया ठहरियो, जस्तै साहु पनि त भारी बोकेपछि भरिया ठहरियो, जस्तै साहु पनि त भारी बोकेपछि भरिया ठहरियो। धन्यवाद।